खोइ अरू त देखिँदैनन्। भाग्दा भाग्दै दम फुलेर उसलाई आफ्नै छाती खलाती झैँ लाग्छ। साथमा हिँडिरहेको सर्दु थामीको हालत पनि उसकै जस्तो छ। उमेरमा ऊभन्दा पाको हुनुको कारण सर्दु अझै बढी थाकेको छ। के थाहा कहाँ कहाँ भौतारिँदैछन्, हामी जस्तै कतै भागिरहेका त होलान् नि। सर्दुको दम फुलेको गला हुँदै झिनो उच्छ्वाससँगै आवाज निस्कन्छ। मलाई त बाघ भालुको पो डर लागिरहेको छ। हामी को को तिनका आहार बन्ने हौँ। मङ्गलु चिन्तित छ। उनीहरू भागिरहेका छन्, घना जङ्गलमा निरन्तर भागिरहेका छन्। प्रकाश समेत राम्ररी छिर्न नसक्ने घना जङ्गलको छिप्पिँदै जान लागेको सान्ध्य अँध्यारोमा हिंसक जीवको गर्जन र भाग्दा भाग्दै पछाडिबाट लाग्न सक्ने मानव सिकारीको गोलीबाट आतङ्कित उनीहरू निरन्तर भागिरहेका छन्। बाघ भालुले त सबैलाई मार्न सक्दैन नि, बाँकी त बाँचौँला। सर्दु आफैलाई ढाडस दिन्छ। बाघ भालुबाट बच्न त सकिएला, तर जनकपुर अञ्चलको मध्यभागमा अव्यवस्थित सिन्धुलीको कमला खोजको त्यो घना जङ्गलमा अघि पछि भए दिनमै पनि कोही एक्लै पस्ने आँट गर्दैनथ्यो। पर निकै पर चुहे पहाडलाई उद्गम बनाएर पूर्वतिर बगेको कमला नदीको निरन्तर वेग रात्रि निर्भरतालाई भङ्ग गर्दै मध्य जङ्गलको भयग्रस्त वातावरणलाई अझ भयानक बनाइरहेको थियो। बाघ भालु र चितुवाहरूको बाहुल्य रहने जङ्गल वन्यजन्तुको गर्जनले जतिसुकै निडर र बहादुर मानिसको समेत मुटु थर्काउन सक्षम थियो। अँध्यारो बढ्दैछ, कति भाग्ने? मङ्गलु अँध्यारोमा भाग्दा भाग्दै कुनै हिंसक जन्तुको झम्टाइमा पर्ने डरले लखेटिरहेको छ। छिटो हिँड्न, अझै पनि जङ्गलबाट निस्किएर कतै शरण पर्न सकिन्छ कि? जङ्गलको त्रासद वातावरणबाट मुक्त हुने चाहनाले सर्दु हौसला दिन्छ। तिमी नै भन न, कसरी छिटो हिँड्ने? अँध्यारो बढ्दैछ। हामीलाई थाहा छैन हामी जङ्गलबाट बाहिर निस्कने बाटोमा छौँ कि जङ्गलको माझमै चक्कर लगाइरहेका छौँ। मङ्गलुको चिन्ता निराधार थिएन। उनीहरू दुवै पसिनाले नुहाइएका थिए। त्यसमाथि रातभर यो डरलाग्दो जङ्गलमा भौतारिनुपर्ने त्रासदै सम्भावनाले उनीहरू झन त्रस्त थिए। सास छौन्जेल आस भन्छन्, हिम्मत नहार्न भाइ, सधैँ यसरी नै लखेटिनु त नपर्ला नि। हामीले गरेकै पो के थियौँ र? एउटा छाप्रो र बाँच्न पाउने हक खोज्नु नै सधैँ हाम्रो अपराध त ठानिँदैन होला। यसैलाई आतङ्कवादी ठान्नेहरू पनि त कति टिक्लान्। सर्दु ढाडस दिन खोज्छ। उसको मनमा कता कता दरिलो विश्वास खडा हुन्छ। हामी त जीवनभर लखेटियौँ, हाम्रा सन्तानले पक्कै यसरी लखेटिनु पर्ने छैन। हाम्रो लखेटाइको मूल्यमा पनि भोलिको यो जङ्गली कानुन मेटिन्छ। एउटा छाप्रो र बाँच्ने हकको खोजीलाई भोलिले आतङ्क ठान्ने छैन। तर यो अँध्यारोमा जङ्गलभित्रै हराउँदै बाघ भालुको मुखमा पनि त पर्न सकिन्छ। सबै सँगै हुन पाएको भए पनि केही सुरक्षा हुन्थ्यो। यसरी सोझै कालको मुखमा पर्नुभन्दा रातभर रुख चढेरै बिताउनु पर्ने पो बुद्धिमानी हुन्छ कि? मङ्गलुको प्रस्ताव ठिकै थियो। ठिक छ नि त, आखिर ज्यान त जसरी पनि जोगाउनै पर्यो। प्रहरीको गोलीबाट भन्दा त जनावरको आक्रमणबाटै जोगिनु बरु सजिलो होला। भर्दु पनि सहमत हुन्छ। दुवैको हालत खराब थियो। जङ्गलमा ठोक्किँदै लड्दै पड्दै निरन्तर 3-4 घण्टा लखेटिँदा शारीरिक रूपमा उनीहरू थकित थिए। काँडाले चिथोरेरै मक्किएको कपडा मात्रै होइन, हात खुट्टा र शरीरको विभिन्न अङ्गका छाला पनि उधारिएका थिए। रगत बगेर पीडाभन्दा बढी सिकसिको लागिरहेको थियो। रात छिप्पिँदै जाने क्रममा उनीहरूको थकित र क्लान्त शरीर आराम चाहन्थ्यो र आँखा निद्राले लोल्याउन थाल्थे। आराम र निद्रा दुवै सम्भव थिएनन्। रुखको हाँगामा अडिएर रात काट्न बाध्य उनीहरूका लागि त्यो स्थितिमा आराम सम्भव थिएन। निद्रा उनीहरूको मृत्युमा परिणत हुन सक्थ्यो। समय कटाउन एउटै कुरा सहयोगी बन्थ्यो, विगत स्मृति र आगत कल्पना। ग्वाङ खोलाको पूर्वी किनारमा अवस्थित सिन्धुलीमाडी सर्दुको जन्मस्थल होइन, तर पनि त्यहीँको नजिकै भित्री मधेस र महाभारत पर्वतको श्रृङ्खला सन्धिस्थलमा उसको बास थियो। छ भन्ने कुरामा अब उसलाई विश्वास रहेन, आजैसम्म थियो। अब सबैले लखेटिएकाले भोलि त्यो उनीहरूकै रहन्छ रहँदैन ऊ भन्न सक्दैन। उसलाई अलिअलि मात्रै सम्झना छ। काभ्रेको दक्षिणी भेगबाट यहाँ बस्ती सर्दा उसको उमेर 10-12 वर्ष जति मात्रै हुँदो हो। त्यसैले सिन्धुली उसको जन्मस्थल थिएन, पछिल्लो आश्रयस्थल मात्रै थियो। त्यति नै बेला उसको र सिङ्गो गाउँकै दुर्भाग्य सुरु भएको थियो। एउटा सानो गाउँ, बाहुन छेत्रीहरूको अलि पातालो र तामाङहरूको अलि बाक्लो बस्ती, एक दुई घर थामीहरूको, तर स्थिति सबैको उस्तै, ठुलाबाट र प्रकृतिबाट साथसाथै लखेटिएका। शान्त, सोझा र सरल गाउँलेको सन्तोषी जीवन। तर प्रकृतिले उनीहरूको त्यो शान्त जीवनलाई सहेन। एकपल्ट 3 दिनसम्मको मुसलधारे वर्षाले सिङ्गो गाउँ र बस्ती बगायो। कति मरे, कति मृत्युसँग सङ्घर्ष गरेर उम्किए। थात थलो नरहेपछि बाँच्नुकै क्रममा उनीहरू यस ठाउँमा बसाइँ सरे। निदाइस कि क्या हो मङ्गलु? ननिदानी, खस्लास, सर्दुले सचेत गरायो। जङ्गल र पर कता कता सुसाएको कमलादी नदीको सुई सुईमा बेलाबखत मिसिने स्यालको हुइयाँ र अन्य हिंसक जनावरको गर्जनले भित्रैसम्म तर्साइरहेको थियो। किन निदाउँथे? निद्रै पो कसरी आओस् र यस्तोमा? सर्दु आश्वस्त गराउँछ, ऊ निदाउँदैन। सिन्धुलीको यस ठाउँमा बस्ती सर्दा खाली एउटा बन्जर जमिन फेला पारेर उनीहरूले साना साना छाप्रा ठड्याएका थिए। छेउमै बाक्लो जङ्गल थियो, कमला खोच। बन्जर जमिनले नपुगेर अलिकति जङ्गल छेउको चौर पनि ताछियो। उनीहरूमध्ये कोही त्यही जङ्गलको बेत बाँस र साल सिसौका घरायसी सामान बनाएर जीविका चलाउँथे। कोही खेतीपातीमा ज्याला बुनी र अरू केही भारी बोकेर परिवार पाल्थे। कोही कोही जङ्गलबाट हर्रो बर्रो, चिउरी र अरू अन्य वन्य फलफूल जडीबुटी खोजेर ल्याई सिन्धुली माडीको बजार नजिकै चौरमा लग्ने शनिबारे हाटमा पसल थाप्थे। ल तिमीहरूलाई उर्दी छ, भोलि बिहानै ठुलो चौरमा आउनु, होइन भने पुलिसको फेला परौला नि। बस्ती बसेको केही पछि उनीहरूमाथि उर्दी लाग्यो। किन बोलाएको होला? उनीहरूले त्यो दिन जिज्ञासा र आशंकामै बिताएका थिए। धुइरो धुइरो हल्ला त सुन्या थिएँ, हामीले जङ्गल मास्यौँ रे। कोही उर्दीको अनुमान गर्थे र त्यो अनुमान भोलिपल्ट सत्य सिद्ध पनि भएको थियो। राति उनीहरूले छटपटीमै बिताए। सर्दुका बाबुआमा त्यति बेला बाँचेकै थिए। ऊ सम्झन्छ, 7-8 वर्ष अगाडिको कुरो त हो। फेरि आश्रय गुमाएर लखेटिनुपर्ने अव्यक्त भयबाट उनीहरू रातभर छटपटाएका थिए। भोलिपल्ट बिहानै बस्तीका सबै बजार नजिकैको चौरमा भेला भए। जनताका प्रतिनिधि भनिनेहरू उपस्थित थिए। न्यायाधीशको आसनमा उनीहरूमाथिको अभियोग सुनाइएको थियो। सार्वजनिक जमिन र जङ्गल मासेर उनीहरूले कानुन भङ्ग गरेका छन्। आत्मरक्षामा बस्तीका सबै एकमुख लागे। यो आश्रय खोसेर उनीहरूलाई फेरि जिउँदै नमार्न बिन्ती बिसाए। इजलास त्यसपछि कुनै निर्णय बिना नै स्थगित भएको थियो। इजलासकै जनप्रतिनिधि भनिनेहरूमा पनि दुई मत आयो। एक पक्ष उनीहरूलाई त्यहाँबाट तत्काल हटाएर अतिक्रमण गरेको जमिन मुक्त पार्नुपर्छ भन्ने देखिए। अर्को पक्षले यहाँबाट हटाउने हो भने उनीहरूको बसोबासका लागि अर्को ठाउँको व्यवस्था गरिनुपर्छ, होइन भने यहाँबाट उठाउनु अन्याय हुन्छ भन्नेमा जोड दिए। जे होस्, यति बेला उनीहरू आश्रय खोसिनुबाट जोगिए, पछिको आशंकाबाट चाहिँ मुक्त हुन सकेनन्। जे गर्ला भगवानले भलै गर्ला। बुढाबुढी भोलिको दुश्चिन्ता दैवको जिम्मा लगाएर झुटै भए पनि निश्चिन्त हुने असफल प्रयास गर्थे। भगवानकै भरमा हुने भए किन लखेटिन्छौँ त हामी? के बिगारेका थियौँ र हामीले भगवानको? यस्तो कुराको भरमा बस्नुहुन्न। फेरि पनि हाम्रो बस्ती खोसिने काम भयो भने हामी चुप लाग्नुहुन्न। हामीले पनि त ओत पाउनुपर्छ, बाँच्न पाउनुपर्छ। नयाँ रगतका तन्नेरीहरू बुढाबुढीको कुरामा विरोध उराल्थे। उनीहरूको त्यो आवाज बस्तीमा मात्रै होइन, जनप्रतिनिधि भनिनेहरूसम्म पनि पुगिरहेकै थियो। उनीहरू खोस्ने आँट गर्न सकिरहेका थिएनन्। चुनावहरू आउँथे र जनप्रतिनिधि भनिनेहरू भाषण गर्थे, सुकुम्बासी बस्ती हटाइने छैन, बरु चर्चेको जमिन उनीहरूकै नाउँमा दर्ता हुनेछ। सुकुम्बासीहरू उत्साहित हुँदै त्यो आश्वासन बापत भोट दिएर जिताउँथे, तर आश्वासन दोहोरिँदै जान्थ्यो, तिहोरिँदै जान्थ्यो, काम भने हुँदैनथ्यो। सुकुम्बासीहरूको लगत दिने नाउँमा मानिसहरू आउँथे जान्थे, तर उनीहरूको नाउँमा जग्गा भने कहिल्यै दर्ता हुँदैनथ्यो। उनीहरू राम्रै बुझ्न थालेका थिए, त्यो आश्वासन भोट बटुल्ने हतियार बाहेक केही होइन। छ्यास्राङ्ग आफूले आश्रय लिएको रुखैको मुनतिर आएको त्यो आवाजले सर्दु मात्र होइन, मङ्गलु पनि तर्सिन्छ। सर्दु, राम्ररी समातेर बस है, डराएको त छैनस्? मङ्गलु आफै पनि नडराएको होइन, तर पनि उमेरमा केही पाको भएको अभिभावकत्वको जिम्मेवारी पूरा गर्छ। अब तर डर नै कहाँ बाँकी छ र मङ्गलु? हाम्रो बस्तीमा योभन्दा कम डर थियो र यहाँ जनावरको माझमा बढी डराउनु? यी जनावर त बाँच्नका लागि र आत्मरक्षाका लागि अर्कालाई आक्रमण गर्छन्, तर हामी माथिको आक्रमण त त्यस्तो पनि त थिएन। त्यसैले हिजोको भन्दा बढी डर कहाँबाट लागोस्?
आफ्नो नाउँमा जग्गा दर्ता हुने मिठो सपना देखिरहेका बस्तीका बासिन्दाहरूको त्यो सपना एक दिन गाउँमा अदालतबाट टाँस गरिएको पत्रबाट चकनाचुर हुन पुगेको थियो। होइन, के भयो यो? हामी बसेको यो जमिन त सार्वजनिक थियो, कसरी एकाएक कसैको नाउँमा दर्ता भएको नम्बरी बन्यो? सबै मुखमा यही प्रश्न थियो। उत्तर कतैबाट आउँदैनथ्यो। चाहे जे होस्, हामीले रगत पसिना बगाएर उब्जाउ बनाएको यो बस्ती र जमिन ज्यान गए पनि हामी छाड्दैनौँ। मङ्गलु, सर्दु, बिर्खे, हर्के जस्ता जवान रगतमा त्यो घटनाले विद्रोह र अधिकार रक्षाको चेतना बढाइदिएको थियो। अदालतको म्याद सकिएर पनि उनीहरूले बस्ती खाली गरेनन्। गरेर कहाँ जाउन्? उनीहरूको त्यस प्रश्नको उत्तर सरकार, जनप्रतिनिधि र कथित समाजसेवी कतैबाट पनि आएन। आखिर एक दिन बस्ती प्रहरी बुटबाट पदाक्रान्त बन्यो। उनीहरूको जीवनको आधार र अधिकार खोज्न प्रभाव धनको भरमा त्यो जमिन आफ्नो नाउँमा दर्ता गराउन सफल बनेको कृष्णराज प्रहरी हुल लिएर बस्तीमा आयो। उसँग धन थियो, सरकार उसैको थियो र प्रहरी प्रशासन उसैको इसारामा चल्थे। ऊ जस्तैको अत्याचार गर्ने कथित अधिकार रक्षामा हर बखत तैनात थिए। जनता यथार्थमा कृष्णराजहरू मात्रै गनिन्थे र सरकार, प्रहरी प्रशासन सबै तिनैका ताबेदारीमा रमाउँथे। सर्दु, मङ्गलु, हर्के, बिर्खे जस्ता जनताका कोटीमै पनि पर्दैनथे। जनतालाई रैतीबाट नागरिक बनाए भन्नेहरू राज्य सुख बाँडफाँड गर्दैमा अरूलाई हेर्ने समय पाउँदैनथे। बाँकी समय भाषणको आत्मरितमा मग्न भएरै सकिन्थ्यो। हर्के, बिर्खेहरू हिजो राति जति उटपिदित थिए आज त्योभन्दा कम थिएनन्। लौ न, अब के हुने हो? महिला, केटाकेटी र बुढाबुढी मात्रै होइन, जवान रगत पनि प्रहरीको प्रवेशपछि आत्तिएका थिए। सबैले राम्रोसँग सुन, 24 घण्टाभित्र यो बस्ती खाली गरेनौ भने तिमीहरू सबै जेलमा सड्नु पर्नेछ। गोली खान मन छैन भने खुरुक्क यहाँबाट बाटो लाग्नु। यो जग्गा कृष्णराजजीको निजी जग्गा हो। प्रहरी नायकले आदेश दियो। आदेशभित्रको खतरनाक धम्कीले धेरै डराए पनि। कसले भन्यो यो कृष्णराजको जमिन भनेर? बाँझोप्रति जग्गा खनजोत गरेर हामी पसिना बगाउने, अहिले कसरी उसको हुन्छ? यो अन्याय हो। हामी सुकुम्बासीलाई जिउँदै मार्ने षड्यन्त्र हो। त्यो अत्याचारी आदेश सुनेर हर्केले आफ्नो आक्रोश रोक्न सकेन। हो, कसैले हाम्रो रगत पसिना हडप्न खोज्यो भने हामी पनि सधैँ त्यो अत्याचार सहँदैनौँ। हर्केको त्यो आवेशपूर्ण हिम्मतले बिर्खेलाई पनि आँटिलो बन्न सघायो। ठोक सालेलाई, सरकारको आदेश मान्दिन भन्ने यो पक्कै आतङ्कवादी हुनुपर्छ। प्रहरी नायकीको आदेशमा अर्को एक प्रहरीको हिंसक प्रवृत्ति डन्डा बनेर बिर्खेको टाउकोमा बज्रियो। वातावरण तनावपूर्ण बन्यो। सधैँ अन्याय, अत्याचार, उत्पीडन सहने बानी परेको सोझा गाउँलेहरूमा पनि बाँच्न पाउने आशा र न्याय पाउने सम्भावना पूर्णतः सकिएपछि उद्दाम साहस पलाउँदो रहेछ क्यारे। त्यही स्थितिमा सर्दुको हातमा पनि दराती उठ्छ र आक्रमणकारी प्रहरमाथि बज्रन्छ। बस्तीवासीहरू एक भएर प्रहरीमाथि खनिने परिस्थिति बन्दै गयो। प्रहरी पोसाकको रोब नै निमुखालाई तर्साउन पर्याप्त हुने ठानेर हतियार बिना आएका 5-6 जना प्रहरी सुकुम्बासीहरूको आक्रोश देखेपछि केही डराए, चेतावनी दिँदै फर्किए। बस्ती केही समय आँधी बेरीपछि भयप्रद शान्ति र शून्यतामा परिणत भयो। अब कुनै पनि बेला केही हुन सक्ने आशंकाले सिङ्गो बस्ती त्रस्त बन्यो। घाम 1-2 जुवामाथि नै हुँदो हो। पुलिस बुटको कर्कश आवाज र कुल्चाइले पुनः बस्तीको शान्ति भङ्ग भयो। हवाई फायरले कमजोर मुटुका बस्तीवासीहरूको मुटु थर्कायो। आँटिला हकी जवानहरू बस्तीमाथिको अत्याचारबाट अझ आक्रोशित बने। आक्रोशले क्रमशः विद्रोह र विद्रोहले सङ्घर्षको रूप लिन थाल्यो। अन्यायको प्रतिकारमा बाहिर निस्किएका हिजोसम्मका निरीह कमजोर अनुहारमा उनीहरूले त्यतिबेला अर्कै चमक देखे। त्यो देखेर उनीहरूलाई किरा फट्याङ्ग्रा जति पनि नठान्ने क्रूर सत्ताधारीहरूको मन पनि एकपल्ट थरथर काँप्यो। हतियार र सत्ताबलबाट प्राप्त उनीहरूको साहस र क्रूरता त्यतिबेला कायरता बाहिरको झिनो आवरण जस्तो मात्रै देखिन्थ्यो। हातमा हतियार भएकाले मात्र उनीहरू साहस जोगाउन सफल देखिन्थे। सिङ्गो बस्ती तनावग्रस्त थियो। जति बेला जे पनि हुन सक्ने सम्भावनाले अशक्त बालवृद्धहरू हिंसक बाघको अघिल्तिर परेका निरीह मृगहरू झैँ बनेका थिए। युवा जोशका जति सधैँको अत्याचार सहनुभन्दा प्रतिकार गरेर मुक्ति मार्ग खोज्न उत्साहित थिए। बस्ती चारैतिरबाट घेरिएको छ, पुलिससँग मुठभेड गर्ने कोसिस गर्यौ भने गोली हानिनेछ। प्रहरी आदेश बर्सिन थाल्यो। हामीले के बिगार गरेका छौँ र?
शान्तिसँग पसिना बगाएर पनि हामीलाई किन बाँच्न दिइँदैन? ठोक, यही जस्तो छ गाउँलेलाई भड्काउने आतंककारीहरूको नाइके। यही हो कानुन विरुद्ध अरूलाई भड्काउने। आदेश पालनाका गोली त्यसरी प्रतिवाद गर्न खोज्ने बिरेको छातीमा बज्रन्छ र ऊ क्रूर पाशविकताको शिकार बन्छ। सत्ताको गोलीको अघिल्तिर निरीह युवाजोस कति पो टिक्न सक्थ्यो र? आखिर प्रहरीको गोलीबाट लखेटिएका उनीहरू ज्यान जोगाउन जता सक्यो उतै भाग्दै थिए। सत्ता र कथित कानुनबाट लखेटिए, विस्थापित भए। त्यसरी दिशाहीन लक्ष्यहीन भाग्दा भाग्दै कति गोलीको शिकार बने, कति जङ्गलमा आश्रय लिएर ज्यान जोगाउन सफल भए, अरू कति गाउँमै प्रहरीको घेरामा थुनिए। मङ्गलु र सर्दुलाई जानकारी छैन। यस्तो होला, यतिसम्म होला भन्ने उनीहरू कसैलाई पनि अनुमान थिएन। कानुनी राज्यको जनतन्त्रमा उनीहरू यसरी कानुन र राज्यबाटै अनागरिक झैँ लखेटिनु पर्ला, मारिनु पर्ला भन्ने उनीहरूले कल्पनासम्म गरेका थिएनन्। अगाडि यस्तो हुनु उनीहरूको अनुभव सिद्ध कुरा थियो, तर अहिले उनीहरूको हितमा आज पनि रहेन। अब के गर्ने, कहाँ जाने? सर्दुको प्रश्नले मङ्गलु विगतको त्रसाद यथार्थबाट वर्तमानको झनै डरलाग्दो अनिश्चिततामा बजारिन आइपुगेछ। बिहानको मिरमिरे उज्यालोले अँध्यारोको घुम्टो खोल्न थालिसकेछ। चराचुरुङ्गीहरू गुँड छाडेर चाराको खोजीमा चिरबिर गर्दै बिहानीको सन्देश दिन थालिसकेका रहेछन्। तर यो उज्यालो र नयाँ बिहानीको सन्देशले के उसको जीवनमा पनि कुनै अर्थ राख्ला? मङ्गलु कुनै निश्चित जवाफ पाउन सक्दैन। कहाँ होलान् उसका बुढा आमा बाबु? कसरी जीवन रक्षा गरे होलान् उनीहरूले? उफ, कति पीडादायक स्थिति। पहिले यो जङ्गलबाट निस्कौँ, फेरि कतै आश्रय खोजौँला। अहिले त कहाँ छेउ छौँ कसरी थाहा पाउने र? सर्दुले रुखबाट ओर्लिँदै भन्यो। राति भाग्दा ठोकिएर थिचोरिएर लागेका घाउबाट शरीरका धेरै ठाउँमा रगत कटकटिएको थियो। पुराना मक्काएका जीर्ण कपडा च्यातिएर प्राय अङ्ग नाङ्गै देखिन्थे। सम्पूर्ण जङ्गल शान्त थियो। उनीहरूको मन भने अशान्ति र भविष्यको चिन्ताको भूकम्पले कम्पायमान थियो। उनीहरूका पाइला छिटो छिटो जङ्गल छिचोल्न अग्रसर थिए। सुरक्षित आश्रयको खोजी नै उनीहरूको एकमात्र अभिष्ट थियो। भाग! अनायास सर्दुको आतंकित आवाज सुनेर मङ्गलुले आफू पछाडि हेऱ्यो। पछाडि 8-10 जना प्रहरी उनीहरूतिरै बन्दुक सोझ्याएर बढ्दै थिए। ऊ आतंककारी भाग्यो, खबरदार उम्किन नपाओस्। प्रहरीमध्ये कुनै एकको आवाज जङ्गलभरि प्रतिध्वनित भयो र त्यो आवाजलाई बन्दुक चलेको अर्को आवाजले उछिन्यो। त्यो आवाजसँगै एउटा चित्कार सर्दुको कानसम्म पुग्यो। उसले देख्यो, मङ्गलु आवाजसँगै जमिनमा ढल्यो। सर्दुलाई अब आफू समातिने कुराको डरले लखेट्न थाल्यो। प्रहरी उत्पीडनको कल्पनाले मात्रै पनि सर्दुको अनुहार आतंकित देखियो। अर्को एउटा गोली चल्यो। सर्दुलाई आफूभित्र आगोको एउटा मुस्लोले पोल्दै प्रवेश गरिरहेको अनुभव भयो। त्योभन्दा बढी उसले केही थाहै पाएन। कोसिस गर्दा गर्दै पनि ऊ ढल्यो। उषाको लालीसँगै मङ्गलु र सर्दुको रगतले जङ्गल रङ्गियो। निला सेता कलेजी फूलहरू फुलिरहेको जङ्गलको हरियो भुइँमा अर्को एउटा रक्त फूलले आकार लियो। रगतको फूल, कोपिलामै चुँडिएको रगतको रातो फूल।